जोखिम त जोखिमै छ, अब घर अगाडि छ, हामीलाई त यति टेन्सन हुन्छ, कुनै दिन दुर्घटना भयो, मान्छे मरिदियो भने हामीलाई यति अप्ठ्यारो हुन्छ, त्यो जतिखेर पनि त्यो सम्झिन्छ त्यो कुराहरू। जोखिम त धेरै जोखिम छ। हामी ठेकेदारलाई पटक पटक भनेको छु यो कुरा, तपाईँहरू यो अलिकति लापरवाही हुँदैछ, छिटो गर्नुहोस् काम, यस्तो व्यस्त बाटोमा छिटोभन्दा छिटो भयो भने त सजिलो हुन्छ, दिनरात गरेर हुन्छ कि कसरी हुन्छ तर गर्नुहोस्। तर तपाईँहरू जुन हिसाबले जानुभएको छ धेरै अप्ठ्यारो भइरहेछ। हामीले पटक पटक कुरो राख्यौँ, अन्त एस्टिमेट पनि हामीले पटक पटक माग्यौँ, तर एकचोटि पनि दिनु भएन। अब उसँग छ, उसँग आलटालको बेला मात्रै कुरो गर्दै हुन्थ्यो।
आएर ठेकदारहरूले अनुगमन गरेको हेरेको के पाइएको छ कि छैन यो बनिरहँदा?
अब ठेकदारहरू त हाम्रो आउँछ आउँछ जान्छ, आउँछ जान्छ। अब सर डिभिजनबाट पनि आउँ, मैले कतिचोटि हेरेँ त्यो यहाँ आएको, उहाँहरू पनि हेरेर जानुहुन्छ, तर यसको रिजल्ट के हो कसो हो, पुल राम्रो छ कि छैन त्यो पनि केही कुराहरू सुनाउनु भएन। त्यो गाउँको सबैजनाले भन्नु यो जुन रोड हाल्नु भएको छ रोड एकदम पातलो हो, यस्तो रोडमा चाहिँ अलिकति मोटो भएको भए राम्रो हुन्थ्यो, कतिचोटि राखेँ त्यो पनि गर्नु भएन।
यो एकदमै व्यस्त सडक जुन दुबी इनरुवा सडक खण्डमा बन्दै गएको पुल जुन छ, यहाँका जनताहरूले खुसी सँगसँगै केही जोखिम पनि बढेको भन्ने सूचना प्राप्त गरेका छौँ। यो सत्य हो? के छ बताइदिनु।
हो, सत्य हो। यहाँ जुन यो निर्माण काम हुँदैछ यो चाहिँ लापरवाही तरिकाले गरिरहेछ। यहाँ डाइभर्सनहरू जुन छ पहिले यिनीहरूले रोडलाई भाँचिसक्यो, त्यो पुललाई तोडेर पहिले खनेर त्यसपछि जनताहरूले यहाँ कराए, त्यसपछि यो डाइभर्सन बनाए। त्योभन्दा पहिले डाइभर्सन जुन बनाउनु पर्ने त्यो पनि बनाएको छैन भने यहाँ स्थानीय गाउँवासीहरूको पनि भनाइ छ। त्यो हिसाबले अनि लापरवाही तरिकाले यो पुल चाहिँ बनाइरहेछ। यहाँ होर्डिङ बोर्डहरू केही राखेको छैन। यहाँ अब नजिकको मानिसहरू जसलाई थाहा छ यो बाटोको बारेमा उसले थाहा छ यहाँ खनेको छ, तर जो टाढाबाट आउने यात्रीहरू छ, मानिसहरू छ, जनता छ, उसलाई त यो बारेमा थाहा हुँदैन र उनीहरू एक्सिडेन्टमा बढी गरेर यहाँ चाहिँ परिरहेछ। अहिलेसम्म 3वटा एक्सिडेन्ट भइसकेको यहाँको स्थानीय बासिन्दाहरूको भनाइ छ र यो एक्सिडेन्ट ठुलो जोखिम, धेरै जोखिमपूर्ण एक्सिडेन्टहरू भएछ र यो बिरामीहरू अहिले पनि 2जना विराटनगर नोबेल मेडिकल कलेजमा उपचारको दरमियान छ, जसमा एकजना त्यहाँको मेडिकल चिकित्सक नै हो, विराटनगरको नोबेल कलेजको डाक्टर नै हो। उसको पनि हड्डी खुट्टाको भाँचेर उपचार अपरेसन भएर उपचार गरिरहेछ। अनि अर्को 17 गते शनिबारको दिन, ज्येष्ठ 17 गते शनिबार बिहान करिब 4 बजेतिर एक्सिडेन्ट भएको, त्यो चाहिँ अझै उसको अपरेसन हुन सकेको छैन। अनुकूल उसको फिजिकल अपरेसनको लायक ऊ अनुकूल हुन सकेको छैन, त्यसैले डाक्टर अझै पनि कुर्न भनेको छ। त्यो अझ धेरै जोखिमपूर्ण छ। त्यो स्टेबल अनुकूल स्टेबल अपरेसनको लागि स्टेबल भइसकेपछि मात्र उसको गर्ने भनेर डाक्टरहरूको टिमको भनाइ छ।
भने
भइरहेछ।
भनिदिन्छ थोरै त्यो ठाउँको कस्तो थियो र कसरी के बताइ होइन उहाँहरूले थोरै बिरामीको
त्यो ठाउँको उहीँ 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 खिच्नुपर्छ। उहाँले त बोल्नै सक्नुहुन्न होला।
उहाँले भन्नुहुन्छ
दाइ, त्यो जुन उहाँ एक्सिडेन्ट पर्नु भएको थियो नि, कस्तो ठाउँ थियो थोरै बताइदिनुहोस् न है।
ठाउँ भन्नाले त्यहाँ अब यस्तो अब कन्स्ट्रक्सनको काम हुँदैछ होइन।
हजुर
खासमा अब काम त सब ठाउँमा हुन्छ।
हजुर
त्यहाँ खासमा के गरेर मतलब उनीहरूले यस्तो लापरवाही के कारणले गर्दा भन्नाले जस्तो कन्स्ट्रक्सनको त काम भइरहेछ होइन, अनि त्यसमा।
हजुर, अलि बाहिर
हेलमेटको सिसा,
कुन चाहिँ?
यो सिसा यो बाँसहरू।
हजुर हजुर,
उहाँकै मात्रै
तपाईँले सोध्नु न।
के छ जस्तो यो बाटो दुबी के अरे
धोबी इनरुवा बाटो।
इनरुवाको जोड्ने बाटोको जुन पुल निर्माण भइरहेको छ, एकदम यहाँको अवस्था नाजुक देखिएको छ। कस्तो खालको समस्याहरू भोग्दै आउनुभएको छ?
यो त के छ भने जुन दिन यहाँ खन्न आयो पहिलो दिन, त्यही दिनदेखि समस्या समस्या छ। यहाँ डाइभर्सनै बिना यहाँ खनेर बाटो अवरोध गर्यो होइन। अनि त्यसपछि यहाँ साह्रै अप्ठ्यारो भएको थियो गाडीहरू हिँड्न ओर्न। अनि वैकल्पिक मार्ग त्यो छेउबाट थियो, अनि त्यो बाटोबाट हिँड्यो। त्यो बाटोबाट हिँड्दा पनि सानो बाटो छ, त्यो सानो बाटोमा पनि एकातिर आउने एकातिर जाने भएपछि पुरा क्लोज भयो गाडी, गाडी नै हिँड्न नसक्ने अवस्था थियो। त्यो अवस्थामा पनि अब यहाँ बाटो नभएपछि हिँड्ने पर्ने अवस्था आयो। उता पनि कतिवटा गाडी त एकअर्कामै ठोकियो, टाँसियो, टाँसिएर पनि हिँडेको थियो। र त्यो हाम्रो बाटो पनि स्थानीयले बाटो बनाएको बाटो पनि खतम भएर गयो। तर यिनीहरूले अलिकति पनि वास्ता गरेनन् यो कसरी गर्ने के गरेर जाने भनेर।
यो बाटो, यो पुल निर्माण भइरहँदाखेरि ठेकेदारहरू, कोही इन्जिनियरहरू आएर यो अनुगमन गरेको पाइयो कि पाइएको छैन?
खै हामी त पटक पटक त्यसमा यिनीहरूसँग भेट्न खोज्यौँ, तर कुनै दिन पनि भेटेको छैन। बरु एक दिन हामी साथीभाइहरू, यही साथीहरू थिए, हामी ल तिमीहरूको इस्टिमेट देऊ, इस्टिमेट देखाएन भने हामी काम गर्न दिन्न भनेपछि अनि सबै छोडेर हिँडेको थियो।
जोखिम दुर्घटना जुन भइरहेछ पछिल्लो समय पटक पटक होइन, यसले गर्दाखेरि तपाईँहरू कतिको जोखिममा हुनुहुन्छ अहिले त?
अब यो दुर्घटनाको विषयमा।
हामी त जोखिममै छौँ, जस्तो कि हामी त यहाँको स्थानीयलाई त अलिकति के छ भने जानकारी छ, यहाँ भाँचेको छ, टुटेको छ, त्यो हिसाबले हामी हिँडिरहेका छौँ सेफ भएर।
कुरो त्यही हो, एउटै कुरो हो।
ऊ हाम्रो यहाँ दाइ हुनुहुन्छ कि, उहाँ त झन् यो
त्यही हो। यो घर पनि उहाँको, त्यो घर पनि उहाँको।
घर उहाँकै, उहाँहरूलाई पनि धेरै पटक।
यो होइन, त्यति मात्रै होइन, यो बाटो बनेको पनि तपाईँको यो 2 दिन भयो मात्रै।
लम्बा रहे त धेरै लम्बा।